जेएनजी आन्दोलनको बलमा रास्वपाका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकार बनेपछि आज प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। पहिलो बैठक भएकाले पार्टीका शीर्ष नेताहरूले शुभकामनासहित सरकारलाई विभिन्न खाले सुझाव दिए। तर पहिलो बैठकमा पनि एमाले अवरोध सिर्जना गरेर पक्राउ परेका आफ्ना अध्यक्ष र कांग्रेस नेताको रिहाईको माग गर्यो। यसक्रममा एमालेको तर्फबाट बोलेका उपाध्यक्ष तथा संसदीय दलका नेता रामबहादुर थापा बादल पनि आक्रामक शैलीमा प्रस्तुत भए। बादलले भदौ 23 र 24 गते अवैधानिक ढंगबाट रास्वपाको अघोषित नेतृत्वमा जेएनजी आन्दोलन गरिएको आरोप लगाए। दुवै दिनको आन्दोलनमा रास्वपाको सहभागिता रहेको पुष्टि भएको बताउँदै उनले फागुन 21 को निर्वाचन मार्फत निलो क्रान्तिलाई रक्त क्रान्ति मार्फत वैधानिकता प्रदान गरिएको दावी गरे। बादल त्यतिमा मात्र रोकिएनन्। रास्वपा पहिलो दल बन्नुमा नेपाली सेनादेखि बारबरा फाउन्डेसनसम्मलाई दोष लगाए। हाक्का हाकी उनले भने, यस जादुमय विजयका लागि बाह्य रूपमा कसले निर्णायक भूमिका खेल्यो भन्ने कुरा असंख्य तथ्यले स्पष्ट पारेका छन्। अदृश्य शक्तिहरू, एआई एल्गोरिदम र गोएबल्स शैली अपनाउनेहरूले राष्ट्रियता, लोकतन्त्र र समृद्धिका नायकहरूलाई खलनायक र हत्याराको रूपमा स्थापित गरे। खासमा उनको यो आक्रोश आफ्ना अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विषयप्रतिको थियो। त्यसो त एमाले बैठक सुरु हुनु अगावै उठेर ओली पक्राउको विरोध गरेको थियो। सांसद नै सडकमा उत्रिएका बेला लाठी प्रहार गरिएको भन्दै एमाले आपत्ति जनायो। एमालेका नेता गुरु बरालले बैठकको सुरुमै बोल्न समय मागेका थिए। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अनुरोध गर्दा पनि नबसेपछि 2 मिनेट समय दिए। बरालले नागरिकको मौलिक हक हनन भएको बताउँदै भने, केपी ओली र रमेश लेखकलाई आजै रिहा गरियोस्। त्यसपछि बोलेका बादलले नवनिर्वाचित प्रधानमन्त्री बालेनलाई व्यङ्ग्यात्मक शैलीमा बधाई दिए। चैत 13 गते भव्य धार्मिक अनुष्ठानसहित बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रास्वपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीलाई म एमालेको तर्फबाट बधाई भन्न चाहन्छु, उनले भने। बादलले समृद्धिका नायकहरूलाई खलनायक र हत्यारोको रूपमा स्थापित गरेको भन्दै आपत्ति जनाए। देश जलाउनेहरूलाई महानायक बनाएको भन्दै उनले थपे, शान्ति र समृद्धिका नायकलाई खुङ्खार खलनायकको रूपमा चित्रित गरेको र देश जलाउनेलाई नायकको रूपमा चित्रित गरिएको छ। रास्वपाको यो उभारलाई स्वाभाविक नलिएका बादलले ओली पक्राउ असंवैधानिक भएको दावी गरे। सिंहदरबार, संसद भवन, सर्वोच्च नेताको घर सुनियोजित ढंगले जलाइएको मात्र होइन, हतियारधारी टिओबी जेएनजी विद्रोहमा उपस्थित भएको कुरालाई पनि उनले शंकास्पद रूपमा उठाए। जादुमय विजयको लागि बाह्य पक्ष, टिओबी, एआई एल्गोरिदम धेरैले काम गरे। रास्वपाको चमत्कारिक विजयले असाधारण प्रश्न उठाएको छ, उनले भने। पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई उद्देश्यपूर्वक पक्राउ गरिएको उनले भनेका छन्। उनको प्रश्न छ, कुन उद्देश्यका लागि गैरकानूनी ढंगबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीलाई गिरफ्तार गरियो र राजनीतिक नेतृत्वलाई पक्राउ गर्ने प्रपञ्च रचियो? कुन उद्देश्यका लागि देशव्यापी रूपमा दमन चक्र र राज्य आतंक मचाइयो? कुन उद्देश्यका लागि विद्यार्थी तथा पेशाकर्मीहरूको संगठित हुने मौलिक अधिकार खोसियो र मिडिया ट्रायल आतंकको सिर्जना गरियो? पराजयबाट सिकेर अगाडि जाने उद्घोष गरेका बादलले भने, हामी निरन्तर गरिमामय सदनमा आवाज घन्काउनेछौँ। एमाले अवरोध गर्दै ओली र लेखकको विषय उठान गरेर रिहाईको अपील गर्यो। सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत भयो, तर आफ्ना नेता तत्कालीन गृहमन्त्री रमेश लेखक समेत पक्राउ परेको भए पनि नेपाली कांग्रेस भने यस विषयमा मौन देखियो। अदालतमा विचाराधीन विषयमा उसले बोल्न उपयुक्त ठानेन। उसले भदौ 23 र 24 दुवैको घटनालाई उत्तिकै प्राथमिकता दिनुपर्ने भन्दै घटनाका दोषीलाई कारवाहीको माग गर्यो, तर रमेश लेखकलाई रिहाई गर्न भनेन। कांग्रेसका तर्फबाट बोलेका सांसद भीष्मराज आङदेम्बेले विगतमा भएका विभिन्न राजनीतिक आन्दोलनले थुप्रै परिवर्तन गरेको भए पनि नवयुवाहरूले त्यसलाई पर्याप्त नठानेर जेएनजी आन्दोलन भएको बताए। भलै गाउँमा आएको बाटो 2046 साल पछिको परिवर्तनको उपज भएको उनको जिकिर रह्यो। उनले भने, आज घर घरमा बलेको बिजुली यही अवधिमा जोडिएको होइन र यही अवधिमा निर्माण गरिएको परियोजना र जोडिएको धाराबाट आएको होइन र गाउँमा दुःख सुख खुलेका स्वास्थ्य चौकी र बिमाको नीति यही अवधिमा सुरु भएको हो। जेएनजी आन्दोलनका बारेमा अध्ययन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग प्रतिवेदन सार्वजनिक गर्न आङदेम्बेले माग गरे। उनले भने, नयाँ प्रधानमन्त्रीजीलाई म ध्यानाकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्रमा पढ्ने? सरकारले सुझबुझपूर्ण ढंगले कानून र प्रक्रियाको मर्यादा राखेर आफूलाई प्रस्तुत गरोस्। कांग्रेस दोषी कोही उम्किन हुन्न, निर्दोष कोही फस्नुहुन्न भन्ने मान्यता विगतदेखि नै बोक्दै आएको छ। यो मान्यतामा हामी आज पनि प्रष्ट र दृढ छौं।
उनले संसद भवन र सिंहदरबार जलेकोमा आफूहरूको आशंका रहेको अनि त्यसको छानबिन हुनुपर्ने भन्दै अब ती संरचनाहरू जल्न नहुने पनि बताए। किन खरानी भयो संसद भवन? किन जल्यो सिंहदरबार? किन ध्वस्त बनाइए अनेकौं भौतिक संरचना? भदौ 23 र 24 दुवै दिनका घटनालाई एक एक केलाउन जरुरी छ। कसैले 23 गतेको घटना देख्ने, 24को नदेख्ने, कसैले 24को ध्वंस देख्ने, 23को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। त्यति मात्र होइन, जाँचबुझ आयोगले 24 गतेको घटनालाई उचित छानबिन नगरेकोमा उनको आपत्ति छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24को घटनाको अनुसन्धान गर्न भ्याइएन भन्यो। यो कस्तो तरिका हो, उनले सोधेका छन्।